च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। मान्छे जन्मदै भाग्य बलियो पाउने विभिन्न चार बारहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सल्लाह र सुझावप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार भाग्यमानी परिभाषित गर्ने विभिन्न आधारहरू छन्। हुन त आजकलको कलियुगमा धन दौलतले परिपूर्ण मान्छेलाई भाग्यमानी मान्छे भनेर चिन्ने गरिन्छ। शास्त्र अनुसार धेरै धन हुने मान्छे मात्र भाग्यमानी मान्छे होइन। धन दौलतका अलावा स्वस्थ शरीर, असल सन्तान, सौहार्दपूर्ण पारिवारिक वातावरण अनि तेजिलो दिमाग पाउने व्यक्तिलाई पनि शास्त्रले भाग्यमानी मान्छे भनेर परिभाषित गर्ने गरेको पाइन्छ। तसर्थ धन दौलत हुँदा मात्र आफूलाई भाग्यमानी र धन दौलत नहुँदा अभागी भनेर तपाईँ आफूले आफूलाई कहिल्यै विश्लेषण नगर्नुहोला। भाग्यमानी मान्छेसँग धन दौलत बाहेक पनि अरू धेरै चिजहरू हुने गर्छन्। दर्शकवृन्द, ज्योतिष शास्त्रमा विशेष गरी सूर्य, बृहस्पति, चन्द्र र शुक्र ग्रहले जुनसुकै व्यक्तिहरूको भाग्य र भविष्य निर्धारणमा ठूलो भूमिका खेल्ने गर्छ। सूर्य, बृहस्पति, चन्द्र र शुक्र ग्रहको बलियो साथ रहेको बार जन्मने मान्छेहरू तुलनात्मक रूपमा भाग्यमानी हुन्छन् भनिएको छ। र यस श्रृङ्खलामा हामी ती कुन कुन बार जन्मने मान्छेहरू तुलनात्मक रूपमा बलियो भाग्य लिएर जन्मने गर्छन् त भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउन सुरु गरौँ। ज्योतिष शास्त्र अनुसार ती कुन कुन बार जन्मने मान्छेहरू तुलनात्मक रूपमा बलियो भाग्य लिएर जन्मने गर्छन् त? भाग्य बलियो हुने पहिलो बार छ आइतबार। भगवान सूर्यदेवको कृपाले गर्दा आइतबारका दिन जन्मने मान्छेहरूको भाग्य आफैमा बलियो हुने गर्छ। आइतबार जन्मने मान्छेहरूको आयु पनि निकै लामो हुने गर्छ। यिनीहरू कर्मप्रति निष्ठावान हुन्छन्। कुशल नेतृत्व क्षमता हुने हुँदा हरेक क्षेत्रमा नेतृत्व लिँदै अगाडि बढ्न सक्छन्। आत्मसम्मानका साथ सामाजिक र मर्यादित जीवन जिउनु यिनीहरूका अनुकरणीय गुणहरू हुन्। कम बोल्ने र मिलनसार स्वभावका हुने आइतबारका दिन जन्मने मान्छेहरू भित्री रूपमा चतुर अनि लगनशील हुने गर्छन्। साथीभाइ आफन्तजनका प्रिय यिनीहरूमा दृढ सङ्कल्पसहित सुझबुझका साथ मिठो बोलेर सबैको मन जित्ने गला र कला दुवै हुने गर्छ। न्यायप्रेमी, सबैलाई आदर र सम्मान गर्ने यिनीहरू परिवारको खुसीलाई नै आफ्नो खुसी सम्झने गर्छन्। धर्मकर्म, दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। सकारात्मक सोच र ऊर्जाले परिपूर्ण हुने यिनीहरू बौद्धिक विधामा अब्बल मानिन्छन्। शिक्षा र कला क्षेत्रमा मान सम्मान र उपहार पनि प्राप्त गर्ने खुबी राख्ने गर्छन्। हेर्दा आकर्षक र लोभ लाग्दो देखिने यिनीहरू स्वतन्त्र प्रेमी हुने गर्छन्। सामान्यतया सम्पन्न र सुविधायुक्त परिवारमा जन्मने आइतबारका दिन जन्मने मान्छेहरू इमान्दार अनि लगनशील हुने गर्छन्। साहसी र कर्मठ यिनीहरू बलवान पनि हुने गर्छन्। भगवान सूर्यदेवको आशीर्वाद प्राप्त हुने हुँदा आइतबारका दिन जन्मने मान्छेहरू बलियो भाग्य लिएर जन्मने गर्छन् भनेर शास्त्रले बोलेको छ। त्यस्तै दोस्रो भाग्यमानी बार छ सोमबार। चन्द्रमाको शक्तिको प्रभावले गर्दा सोमबारका दिन जन्मने मान्छेहरू हरेक क्षेत्रमा शक्तिशाली मानिन्छन्। सोमबार जन्मने व्यक्तिहरूको स्मरण शक्ति निकै तेजिलो हुने गर्छ। यिनीहरू बौद्धिक अनि कल्पनाशील हुने गर्छन्। हरेक विषयमा अनुसन्धान र कलात्मक ढङ्गले परिकल्पना गर्न यिनीहरू निकै माहिर हुने गर्छन्। चन्द्रमाको बलियो साथ पाउने हुँदा यिनीहरू विशिष्ट किसिमका दीर्घकालीन योजना बनाउन सफल हुने गर्छन्। सोमबार जन्मने मान्छेहरूमा परिस्थितिको सहजै सामना गर्ने क्षमता अब्बल रहेको पाइन्छ। यिनीहरूलाई धन सम्पत्तिको पनि खासै समस्या पर्दैन। सोमबार जन्मने मान्छेहरू विनम्र र शान्त स्वभावका हुने गर्छन्। लगनशील र परिश्रमी यिनीहरू सबैसँग समान व्यवहार गर्न रुचाउने प्रवृत्तिका हुने गर्छन्। सधैँ हँसिला र मिजासिला देखिने यिनीहरूले जीवनमा प्रगति पथका विभिन्न अवसरहरू प्राप्त गर्ने गर्छन्। धर्म कर्म दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। परिश्रमी यिनीहरू कर्तव्यनिष्ठ तरिकाले आफ्नो जिम्मेवारी सम्हाल्ने गर्छन्, जसले गर्दा यिनीहरू सजिलै सफलता चुम्ने गर्छन्। कर्ममा विश्वास गर्ने यिनीहरूलाई भाग्यले पनि बलियो साथ दिने गर्छ। शालीन चन्द्रमाको कृपा पाउने हुँदा सोमबार जन्मने मान्छेहरू पनि तुलनात्मक रूपमा अन्य बार जन्मने मान्छेहरूभन्दा भाग्यमानी हुन्छन् भनेर शास्त्रले भनेको छ। त्यस्तै भाग्य बलियो हुने अर्को बार छ बिहिबार। गुरु बृहस्पतिको कृपाले गर्दा बिहिबार जन्मिएका मान्छेहरूको भाग्य निकै बलियो हुने गर्छ। यिनीहरूमा जस्तोसुकै परिस्थितिको सहजै सामना गर्ने क्षमता रहेको हुन्छ। यिनीहरू स्वच्छ विचार भएका हुन्छन्, त्यसैले सबैको इज्जत र सम्मान गर्ने गर्छन्। सबैलाई रिझाएर नेतृत्व लिन सक्ने क्षमताले गर्दा यिनीहरू सजिलै उच्च ओहदामा पुग्न सक्छन्। स्वतन्त्रताका पक्षपाती यिनीहरू अर्काको अन्डरमा बसेर काम गर्न सक्दैनन्। आफ्नै नेतृत्वको व्यापार व्यवसाय गरेर सफल हुने गर्छन्। धर्म कर्म दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। कर्मप्रति सदैव निष्ठावान यिनीहरू मेहनत र लगनशीलले हरेक क्षेत्रमा सजिलै सफल हुने गर्छन्। सबैसँग सदैव मिलनसार यिनीहरूलाई सहयोग गर्न साथी सङ्गीहरू पनि हरपल तयार हुने गर्छन्। सबैसँग सदैव मिलनसार यिनीहरूलाई सहयोग गर्न साथी सङ्गी पनि हरपल तयार हुने गर्छन्। बुद्धिमान यिनीहरूमा कलात्मक ज्ञान उच्च हुने गर्छ। गुरु बृहस्पतिको बलियो साथ पाउने हुँदा बिहिबार जन्मने मान्छेहरूको भाग्य तुलनात्मक रूपमा अरू बार जन्मने मान्छेहरूको भन्दा बलियो हुने कुरा शास्त्रमा बताइएको छ। त्यस्तै भाग्य बलियो हुने अर्को बार छ शुक्रबार। शुक्र ग्रहको बलियो साथ रहने हुँदा शुक्रबार जन्मने मान्छेहरूको भाग्य शक्तिशाली हुने गर्छ। रचनात्मक चेत उच्च हुने यिनीहरू बौद्धिक, सहनशील र भावुक हुने गर्छन्। बौद्धिक क्षमतामा अब्बल यिनीहरू कर्मप्रति विशेष झुकाव राख्छन्, जसले यिनीहरूलाई हरेक पाइलामा सफलता दिलाउने गर्छ। जीवनमा झट्ट सुन्दा असम्भव लाग्ने कुराहरूमा पनि यिनीहरू सजिलै सफलता हासिल गर्ने खुबी राख्ने गर्छन्। सच्चा वक्ता यिनीहरू मिलनसार अनि परोपकारी हुने गर्छन्। व्यावहारिक ज्ञान उच्च हुने यिनीहरूलाई सफलताले प्राय स्वागत गरिरहेको हुन्छ। शुक्र ग्रहको आशीर्वाद पाउने हुँदा यिनीहरू थुप्रै धन दौलत कमाउने खुबी राख्ने गर्छन्। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार भाग्यमानी परिभाषित गर्ने विभिन्न आधारहरू छन्। हुन त आजकलको कलियुगमा धन दौलतले परिपूर्ण मान्छेलाई भाग्यमानी मान्छे भनेर चिन्ने गरिन्छ। शास्त्र अनुसार धेरै धन हुने मान्छे मात्र भाग्यमानी मान्छे होइन। धन दौलतका अलावा स्वस्थ शरीर, असल सन्तान, सौहार्दपूर्ण पारिवारिक वातावरण अनि तेजिलो दिमाग पाउने व्यक्तिलाई पनि शास्त्रले भाग्यमानी मान्छे भनेर परिभाषित गर्ने गरेको पाइन्छ। तसर्थ धन दौलत हुँदा मात्र आफूलाई भाग्यमानी र धन दौलत नहुँदा अभागी भनेर तपाईँ आफूले आफूलाई कहिल्यै विश्लेषण नगर्नुहोला। भाग्यमानी मान्छेसँग धन दौलत बाहेक पनि अरू धेरै चिजहरू हुने गर्छन्। दर्शकवृन्द, ज्योतिष शास्त्रमा विशेष गरी सूर्य, बृहस्पति, चन्द्र र शुक्र ग्रहले जुनसुकै व्यक्तिहरूको भाग्य र भविष्य निर्धारणमा ठूलो भूमिका खेल्ने गर्छ। सूर्य, बृहस्पति, चन्द्र र शुक्र ग्रहको बलियो साथ रहेको बार जन्मने मान्छेहरू तुलनात्मक रूपमा भाग्यमानी हुन्छन् भनिएको छ। दर्शकवृन्द, ज्योतिष शास्त्रले जानकारी दिए अनुसार जन्म बारको आधारमा 7 बार मध्ये पनि कुन कुन बार जन्म हुने मान्छेहरूको भाग्य तुलनात्मक रूपमा बलियो हुने गर्दो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। जन्म बारका आधारमा भविष्य विश्लेषण गर्ने यस्ता ज्योतिषीय टिप्सहरू साथी सङ्गी, नातागोता, इष्टमित्र आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।